यो औँलो चाहिँ पाकेर गलेर चाहिँ काट्न बाध्य भएकोमा मेरो मम्मीलाई चाहिँ हैन दुःख छ। देखाउन
औँलो नदेखाउनु।
हैन काटिएको छ कि रोटी हाम्रो चाहिँ कस्तो बन्छ भनेपछि बिचबाट काटेर चाहिँ धर्का बनाउँछ नि हाम्रो यतातिर हैन। उतातिर चाहिँ आफ्नो आफ्नो संस्कार हुन्छ, आफ्नो आफ्नो रीतिरिवाज हुन्छ हैन।
कस्तो गाइजहरू हेर्नुहोस्, कति राम्रो हालेकी छु।
Hello guys, welcome back to my new भ्लगमा सबैजनालाई स्वागत छ। र आज मैले बारीबाट सुरु गर्दैछु हैन। अनि आज बारीदेखि सुरु लिएर चाहिँ हाम्रो घरमा चाहिँ आज चिल्ला रोटी हाल्दैछन् हैन, किनकि अब तिहार पनि आइसक्यो र चिल्ला रोटी हालेर चाहिँ आज सुरु गर्दैछन्। अनि म चाहिँ अहिले बारी किन आएको भन्दाखेरि यो डोगो लिएर चाहिँ म आएको बारी दाउरा लिन। देख्नुभयो होला यिन दाउरा हुने हैन। अनि दाउरा चाहिँ म यिन लग्छु, हाँगा हाँगा लगेर चाहिँ मलाई आउने भनेर चाहिँ सल्लाह दिइरहेको छिन् हाम्रो बहिनीले हैन। अनि अर्को कुरा के छ भन्दाखेरि आज चाहिँ हाम्रो घरमा फिनी हाल्दैछन् हैन। तपाईँको घरमा कसरी हाल्छन्, हाम्रो घरमा आज कसरी हाल्छन् भनेर चाहिँ सबै देखाउने छु। र साथै आज मेरो मम्मी चाहिँ सक्दैन हैन। मेरो मम्मीको चाहिँ यो औटो आधा छैन हैन। यो औटो मैले आजसम्म कसैलाई खुलासा पनि गरेको थिइनँ, मैले आज भनिसकेँ हैन। यो चोर औँलोको आधा छैन हैन, किनकि हाम्रो मम्मी एक महिना बिरामी भएर यो औँलो चाहिँ पाकेर गलेर चाहिँ काट्न बाध्य भएकोमा मेरो मम्मीलाई चाहिँ हैन दुःख छ, पीडा छ हैन। अनि त्यही भएर चाहिँ मैले कसैलाई पनि भनेको थिइनँ, तर आज भनिसकेँ हैन। यो औँलो चाहिँ आधा छैन, त्यही भएर हाम्रो मम्मीले सक्दिनन्। अनि औँलो पनि देखाइदिन्छु म एकछिन पछाडि कस्तो काटेछन् भनेर हैन। अनि त्यो चाहिँ यो औँटो चाहिँ आधा पनि छैन हैन, आधा छ। अनि आधासम्म चाहिँ ड्रेसिङ गरिरहेछन्, औषधि खाइरहेछन्, सुगर भइरहेछ हैन। सुगरले चाहिँ राम्रो हुन दिएन रहेछ हैन। पहिला अब केही बिजा हुन अनि औषध हस्पिटल गइन्, कसैले सल्लाह सुझाव पनि राम्रोसँग दिएन कि चेक पनि राम्रोसँग गरेन हैन। त्यही भएर चाहिँ मेरो मम्मीको औँठो चाहिँ काट्न बाध्य भएर चाहिँ अहिले चाहिँ मेरो मम्मीको चाहिँ औँठो आधा छैन हैन। अनि त्यसै गरी चाहिँ अब म चाहिँ दाउरा भर्छु हैन। अनि यो दाउरा चाहिँ मैले यो डोगामा चाहिँ टक्क भरेर चाहिँ म जानुपर्ने हुन्छ अनि घरतिर। ल त म सुरु हुन्छु हैन। अनि के छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ म काठको दाउरा हाल्छु हैन। काठको दाउरा कुन हो भन्दाखेरि काठ चाहिँ मेरो यतापट्टि छ हैन। यो चाहिँ हाम्रो काठको दाउरा भनेपछि यो चाहिँ हाम्रो सल्लाहको दाउरा हो, देख्न सक्छौँ यहाँदेखि लिएर। हामीले यो बारीमा किन राखेको भन्दाखेरि हामी चाहिँ यो तल काटेको थियौँ नि, त्यही भएर चाहिँ हामीले यो बारीमा राखेको। अनि यो बारी चाहिँ हामी जोत्दैन मल्छ हैन। यो बारी चाहिँ अब बाझै रहन्छ, किनकि आइसले यसमा फेरि तिल रोप्नुपर्ने हुन्छ हैन। अनि एक साल जोतेर चाहिँ एक साल नजोत्ने। अनि माथिको बारी सकिसक्यो, तलको बारी सकिसक्यो, यो सकिसक्यो, हाम्रो तल पनि सकिसक्यो, अलि तल पनि सकिसक्यो र अलि माथि पनि हाम्रो फाइनल भइसक्यो, सकिसक्यो। मतलब फाइनल भन्दा पनि सकिसक्यो। अब तिहार चाहिँ हामीले बल्ल सल्ल ल्याएर चाहिँ जोत्नुपर्ने हुन्छ। जस्तो कि अब चाहिँ म दाउरा भर्छु हैन, टक्क पारामा। ल हुन्छ। ल एकछिन पछाडि हैन भरेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि म ल भर्छु हैन। अनि त्यस पछाडि चाहिँ म घर जान्छु हैन। अनि किनभने मलाई फाइनली दाउरा चाहिँ भरिसक्यो हैन। दाउरा चाहिँ यो, अनि यो चाहिँ अब यहाँको दाउरा, जस्तो कि अब यता देख्न सक्छौ सबै दाउरा यहीँ छन्। र मैले चाहिँ डोगोमा हालिसकेँ। यो आज पुग्छ त यति भनेर चाहिँ मैले सोच्नुपर्ने कुरा हो हैन। तर पनि पुगिजालान् जस्तो लागिरहेछ। अलिअलि खाद्य खुद्द गरेर हालौँ हैन। अनि अलिअलि चाहिँ खाद्य खुद्द म बनाउँछु र अब चाहिँ म यति लगेर चाहिँ म घर जानुपर्ने हुन्छ। कता कता बोक्ने यसका लागि फेरि अहिले ढल्छ के, त्यही भएर मलाई यहाँ आउँदैन त। ओइ भाइ त मासला आयो।
अब ढलिस भन्दा तेरो नि। फाइनली म उठिसकेँ। यसका बाद एउटा सर गरेको बर्यो भएर यहाँ झ्याउ भइरहेको थियो। कहिले अहिले फुस्क्यो भने अहिले कहाँ पुग्ने हुन् दाउरा, कहाँ पुग्ने हुन् मान्छे, थाहै छैन होइन। फाइनली मेरो चाहिँ डोको देख्न सक्छौ यति हो होइन। अनि भरेर चाहिँ मैले लगिसकेँ। अब चाहिँ म घर गएर के गर्छु भन्दाखेरि आगो बालेर चाहिँ हामीले कराई सराई तताएर हामीले रोटा हाल्ने सुरु गर्नुपर्छ। फाइनली म चाहिँ घर आइसकेँ। अनि रै अब चाहिँ दाउरा साउरा लिएर मम्मी दाउरा एकछिन यता हेर न, रोटा कति बेला हाल्ने हो?
उधर के पर
औँलो देखाउनु
त्यहाँ
देखाउन।
अब मचिको आउनु न ध्यान
फाइनली दिन्छु चाहिँ औँलो चाहिँ यस्तो छ।
कल कल
रोटा कति बेला हाल्ने हो?
भात खाएन।
भात खाइन हाल्ने अरे होइन रोटा चाहिँ। अनि देख्छ छ अब चाहिँ औँलो चाहिँ कस्तो रमाइलो तरिकाले चाहिँ काटिएको छ कि। साला मलाई चाहिँ दिमागै याङ बनाइदियो यार दाउराले त होइन। अनि बाई, ओ बाई, बाई कहाँ छौ? खै मलाई सिमीका बेर्न देऊ। सिमीका चाहिँ मैले बिउ मागेको थिएँ क्या होइन। अनि सिमी चाहिँ लगाउने भनेर चाहिँ अब हिउँदे सिमी हुन्छ नि भन्नाले कृषिको सिमी चाहिँ लगाउनु पर्ने हुन्छ। जस्तै के छौ? हाँ कहाँ छु भन्छन्, कहाँ गएर यहाँ सिमी कता आलु सिमी ल्याउन
हुने नि हुन्थ्यो नि हुने कि भएन।
बा उसको कृषिको सिमी त हुन्छ कि, कृषिको सिमी भएपछि मस्तसँगले होइन। अनि रोप्न पनि सजिलो, खान पनि सजिलो, फल्न पनि सजिलो होइन। यहाँबाट चाहिँ अब यस्तो देखिन्छ कि हाम्रो घर चाहिँ उतापट्टि हो होइन। यसो पारामा चाहिँ रोटा कति बेला हाल्ने हो? खाना खाइन? ल खाना खाइन्छ हामीले। चिल्ला रोटी हाल्नुपर्ने हुन्छ होइन। आज चाहिँ चिल्ला रोटी हाम्रो चाहिँ कस्तो बन्छ भनेपछि बिचबाट काटेर चाहिँ धर्का बनाउँछ नि हाम्रो यतातिर होइन। उतातिर चाहिँ आफ्नो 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 संस्कार हुन्छ, आफ्नो आफ्नो रीतिरिवाज हुन्छ होइन। अनि राम्रोसँग मुख पनि धुएको छैन साला कुत्ताले भने होला होइन, केही छैन। त्यही पनि अब चाहिँ काँचो पनि लागिरहेको छ कि यतातिर फाटी पनि रहेछ होइन। अनि जस्ट पारामा चाहिँ अब म बारी खन्छु एकछिनको धतरान पार्नु होइन। त्यहाँ चाहिँ अहिले मैले त्यही सिमी सिमी अनि कलसला लगेर चाहिँ मैले चाहिँ रोप्नुपर्ने हुन्छ होइन। ल म चाहिँ के रोप्छु भनेर चाहिँ देखाउनु पनि छु र अहिले चाहिँ साथै हामी चाहिँ रोटी पनि हाल्नेछौँ। ल त आज मैले चाहिँ यो बारीमा चाहिँ मैले हाम्रो यो करेसा बारीमा चाहिँ के लगाउन गइरहेको छु भन्दाखेरि हल्का सिमी अनि होइन कृषिको सिमी र अनि चना। म कृषिको सिमी भएर चाहिँ यो बारमा लगाइदिन्छु अनि चना भएर चाहिँ मैले यहाँ लगाउनु पर्ने हुन्छ। या त मैले यही बारको नजिक नजिक चाहिँ मैले चना चाहिँ रुखो चढ्दैन होइन, सबैलाई थाहा भएकै कुरा हो। अनि म चाहिँ बिहान बिहान चाहिँ मैले कागतीलाई पानी चारेँ होइन, अनि यसलाई चारेँ, अनि यो पनि छ, अनि सानो मैले चाहिँ अस्ति रोपेको यो पनि छ, उतापट्टि पनि छ होइन। कागती त धेरै फरेको छ, ऊ त्यहाँ छ त्यहाँ छ होइन। अनि केरा छ, अनि केरा पनि पसा छ यहाँनिर, ऊ देख्न सक्छौ होइन। अनि मस्तसँग हाम्रो चाहिँ यहाँ अब जस्ट पारामा चाहिँ 1-2 साल पछाडि चाहिँ यहाँ हाम्रो जस्तो रुख बिरुवा बोट बिरुवा खानालाई मात्रै उपयुक्त हुन्छ, तर यो हाम्रो चाहिँ अब बाली चाहिँ हुँदैन यो बारीमा, किनभने अब सबैलाई थाहा भएकै कुरा हो, बाली यो भएको ठाउँमा चाहिँ हाम्रो बाली चाहिँ हुँदैन। अनि यो चाहिँ यस्तो फलेको छ कि आम्मामा झोता झोता हेर त, ए के हो यो सिलडङ जोताको जोता फलेको छ, यस्तो फलेको छ नि, यस्तो फलेको छ गाइज, कुरै छोडिदेऊ। अनि म चाहिँ अब यसलाई खन्छु होइन। मलाई चाहिँ कहाँ रोप्नुपर्ने हुन्छ चना भनेपछि मैले यो लाइनमा चाहिँ मैले कृषिको सिमी रोप्छु, चनामा रोप्ने चाहिँ ठाउँ बनाएर चाहिँ रोप्छु होइन। यो अनि यतापट्टि चाहिँ मैले खनिसकेँ र बिचमा चाहिँ हिँड्ने बाटो ग्याप, अनि यता पनि चना हुनेछन् यता, अनि यता पनि चना हुनेछन्। र मैले यो चाहिँ यहाँदेखि लिएर यहाँ मैले सन्तुलाको बोर्ड पनि गोडिदिइसकेँ होइन। अनि यो पनि खनिसकेँ, यो पनि खनिसकेँ, अनि यो चाहिँ मैले गोरमेर गरिसकेँ होइन। यस्तो दामी फलिरहेको छ। अनि यहाँदेखि लिएर यहाँसम्म चाहिँ म सिमी लगाउँछु होइन। यहाँदेखि यहाँसम्म सिमी थोरै छ र चना चाहिँ मैले यहाँदेखि लिएर यहाँदेखि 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 उहाँसम्म चाहिँ मैले पुर्याउनु पर्छ होइन। अनि जस्ट बाटोमा चाहिँ मैले बिचमा चाहिँ ग्याप राखेको छु हिँड्नको लागि सजिलो बाटो होइन। अनि यहाँ चाहिँ अब चना कस्तो हुन्छ यता र अनि सकभर मैले यी तार पनि रोप्ने कोसिस गर्नेछु, तर यी तारमा चाहिँ को यो पिरालो छ अनि होइन जुन चाहिँ पिरालो सिरालो, अनि त्यो पर चाहिँ धनियाँ पनि छ कि। अनि मैले जस्ट यतापट्टि यहाँपट्टि चाहिँ मैले यो लाइनमा चाहिँ मैले के रोप्नुपर्छ भने साग होइन, साग चाहिँ मैले साग चाहिँ लगाउनु पर्छ यो बारीमा। मैले यो लाइनमा चाहिँ साग अनि यो बारीमा यो अनि यो लाइनमा चाहिँ मैले चना रोप्नुपर्ने हुन्छ। कस्तो फल्छ होइन, ल म लास्ट सबै देखाउँछु, इन्तजार गर्नु होला होइन। ल फाइनली मैले चाहिँ रोपेर सकेको थिइनँ अनि खाना खान गएको थिएँ होइन। अनि अब जस्ट पारामा चाहिँ खाना खाएर आइसकेँ र मैले चाहिँ यस्तो बनाएको छु अहिले क्यारीहरू छन् होइन। अनि अघि चाहिँ मैले यता यता यहाँ र यहाँ रोप्ने भनेको थिएँ होइन, यहाँ र यहाँ भनेको थिएँ भने चाहिँ अब चाहिँ म बिचमा पनि रोपिदिन्छु। Then चाहिँ क्यारी बनाएको छु होइन मैले टक्क पारामा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ क्यारी रहेका छन् भनेपछि जस्ट पारामा चाहिँ यो चाहिँ काग्तीको रुख हो होइन। अनि यसका पछि छर्नु लाग्यो, यहाँ चाहिँ काग्ती फलेको छन् दुईवटा होइन टक्क पारामा। अनि अब चाहिँ म यसलाई चाहिँ रोपेर हल्का फुल्का चाहिँ म के गर्छु भन्दाखेरि यसलाई रोप्छु पहिला होइन। अनि त्यस पछाडि चाहिँ म कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ म भोलि बिहान चाहिँ यसलाई पानी चार्छु। अनि एक हप्तामा चाहिँ जाग्छ अरे होइन। अनि जस्ट पारामा चाहिँ यता यस्तो छ कि गाउँ, यो चाहिँ हाम्रो उखुको बुटो भयो होइन। देख्न सक्छौ मस्तसँग छ कि। ल त है अब चाहिँ हाम्रो घरमा रोटा पनि हाल्न छन् होइन। अनि अहिले म रोटा हाल्नको पनि देखाउँछु कसरी हाल्छन् के गर्छन् भनेर, म पनि हाल्छु होइन, मैले पनि जानेछु नि त, यस्तो त हामीलाई पनि आउँछ नि त होइन। ल त अहिले चाहिँ ठ्याक्कै 10 बजेर 10 मिनट गइसक्यो। बिहान म 8 बजीदेखि लागेको यो बारीमा खानासाना खाएर चाहिँ अहिले फेरि मैले के गरेँ थाहा छ, तपाईँहरूलाई म देखाउँछु होइन। अनि मैले चाहिँ यसो पारामा यो चाहिँ मैले सकिसकेँ होइन, यो चाहिँ मैले पुरपार गरेर परसम्म चाहिँ सकिसकेँ भन्दाखेरि अब चाहिँ म यो बारीमा चाहिँ म यहाँदेखि लिएर चाहिँ यहाँसम्म, अनि यहाँ चाहिँ अब घाँस बिरुवा काट्नको लागि चाहिँ यो ठाउँ छोडिदिएको छु होइन। अनि यो भरि चाहिँ मैले लगाउने छु। के लगाउने छु भन्दाखेरि मैले जस्ट पारामा चाहिँ मसँग उफ्रेको थोरै चना छ। अनि चना र मैले चाहिँ यो भागमा, यो भाग देख्नुभयो होला होइन, यो भागमा यो माथिको भागमा चाहिँ मैले के लगाउँदैछु भनेपछि यहाँदेखि पर्छन् मैले चाहिँ बोरी लगाइदिनेछु होइन। अनि सोस्ता भन्छ होइन त्यसलाई अर्को भाषामा चाहिँ, अनि मैले भन्ने भाषामा चाहिँ बरी, मैले चाहिँ यहाँबाट त्यहाँसम्म चाहिँ बरी लगाउने छु भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ त? बोरी चाहिँ हुन्छ यसमा होइन, किनकि यो झ्याम्टिलोमा बोरी पक्कै पनि हुन्छ भन्ने लागिरहेछ मलाई चाहिँ। अब हाम्रो घरमा चाहिँ रोटा तयारीको चाहिँ भइरहेछ होइन, म त्यहाँ गएर चाहिँ अहिले रोटा पनि हाल्नेछु। जस्ट पारामा चाहिँ यहाँदेखि मैले चाहिँ अहिले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा लाइनमा चाहिँ मैले लगाउने छु चना। चना चाहिँ लगाएर चाहिँ म घर जानेछु। ल बारीमा सकेर काम होइन, अब चाहिँ म आइसकेँ घरमा र मम्मी चाहिँ सुतेछिन्। हेलो, के भयो छ?
खुट्टा गडगडी खान क्या
कटकटी आएन तेल लगाउने सुधा नि त।
बाबा
अनि हाम्रो नानी चाहिँ अब यतापट्टि केरला यस्तैले।
के नै मैले खा क्या लाग्यो।
अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ यहाँ रोटा हाल्दैछन् होइन टक्क पारामा। ओइ रोटा हाल्यो त, वाह भाइ वाह। अब चाहिँ रोटा हाल्ला आऊ त, यसरी काट्नुपर्छ भाइ।
यो तारमा छु।
वाह, अब ल काटी, ल काटी अब। Very good, very good. तान तान
आल्यो रोटा भन्नु न फुकेको।
ल भाइ लगाउदी
यो चाहिँ रोटी भन्दैछ।
लाइट बाल्यो बाल्नु। त्यस्तो गर्नु त हामी जाग्दा छिन् फेरि। अब चाहिँ यहाँ चाहिँ सबैजनाले चाहिँ अब रोटी हाल्ने होइन, म पनि तान्ने हो आज एउटा रोटी तान्छु। अनि म चाहिँ मलाई चाहिँ ग्वाल जा भनिरहेको छन् होइन, ग्वाल जानुपर्छ। र अब चाहिँ दिन्छ जाउँ फुपू हतार भयो चाहिँ यिनलाई रोटी हाल्ने। अब दिन्छ चाहिँ हामी बहिनीले चाहिँ यसरी यो साटो हो नि भाइ, यो लगाएपछि के हुन्छ, उस्किन्छन्।
यो चाहिँ हो साटो, यो चाहिँ हो साटो।
यहाँ चाहिँ हुनुहुन्छ लाटो।
लाटो भन्दै फाइनली केटाहरू अब चाहिँ साटो लगाउँदैछन् होइन। अनि जस्ट बाह्र चाहिँ अब रोटी हाल्ने मान्छे यति छन् कि यहाँ जुन चाहिँ एउटा दुईवटा पकाउने कसले हो नानी?
माइजूले
हजुरले भन्न, तेरो नाम के हो भन्ने?
माइजूले। मेरो नाम गोमा हो, गोमा,
गोमा। अरू कतिमा पर्चेस?
गोमा थापा। मेरो एसी कट्यो भने
एसी कट्यो, एसी गरेर अब खसीमा लागिरहेछ। अब जेन्स हाम्रो चाहिँ सक्नै लागिसकिन आज। अलि छिटो लगाउन यस्तो गल्ला गल्ला। यहाँ चाहिँ हाम्रो रोल बन्दैछ, roll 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 roll. Wow nice.
राम्ररी भन। ए छानामाथि फर्सी, हे घर बेटी तर्सी, ए आकुम बाकुम।
बाख्रा यसले लगेपछि बाख्रा क्या अन्त लिन आउनुपर्छ, अन्त म त फोन युज फेरि। मेरो बाख्रा ल्याउनु आएको फोटो खिच्न लाउ रहेछ त।
ल्याउनु ल्याउनु जानु। म यहाँ चिल्ला रोटी हाल्ला कि।
के रोटी भन्नुभएको छ?
मैले म आलु हाल्न आएको
यहाँ कसरी हाल्न सक्छ गाइजहरू, हेर्नुहोस् कति राम्रो हालेको छु यहाँ।
पातलो भयो मागन।
भन्नु न।
फाइनली अब चाहिँ म ग्वाला जानुपर्ने हुन्छ होइन। जस्ट 12 बजे मम्मी उठ्यो त किन? अब चाहिँ हाम्रो घरमा चाहिँ के को मान्छे आएको छ दाजु? के छ दाजु, ठिक छ?
मैले भन्नुभएको ठिक छ।
हजुर ठिक छ। अनि अब चाहिँ म ग्वाला जानुपर्ने हुन्छ होइन। अनि बाख्रा चाहिँ आउँदैछन् माथिबाट, देख्छ छौ यहाँबाट आउँछन् बाख्रा। अनि तिम्रो के छ त? मेरो पनि ठिकै छ। अब चाहिँ यहाँ हाम्रो सामानहरू बनाउन अब आउनु भएको छ होइन। अनि अब चाहिँ रक्सी खान फेरि। अनि यतापट्टि चाहिँ चलिरहेको छ फेरि रोटी हाले होइन। अनि रोटी हाल्न आज चाहिँ रोटी हाल्ने दिनमा चाहिँ मलाई आज ग्वाला खेद्दैछन् होइन। अनि के छ त तिमीहरू?
ग्वाला जाने को को जाने हो?
एक्लै।
सबै एक्लै हो।
ल त राम्रोसँग रोटी हाले, तिमीहरूलाई शुभकामना, एउटा मन नबिगारे। लोटा बिग्रियो अरे।
पातलो भयो मागन, पातलो यो पातलो भयो, यी पातलो भयो मागन।
फाइनली अब चाहिँ म जानुपर्ने हुन्छ ग्वाला। र जस्ट 12 बजे आफू दाइ ल लाप्ले तङ्ग कले तै ल लाप्ले तङ्ग। ओ भेरी गुड।
ह्याप्पी तिहार भन अब सबले।
के तिहार? ह्याप्पी तिहार, ह्याप्पी तिहार।
तिहार।
ल अब चाहिँ म जान्छु ग्वाला होइन।
मागन ओह्रो गराउनुपर्छ क्या, ओह्रो।
तिनवटा बाख्रा छन् हाम्रो, तिनवटा बाख्रा लगेर अनि अरू माथिबाट ज्ञानीहरूका बाख्रा लगेर चाहिँ म ग्वाला जानुपर्ने हुन्छ, किनकि ज्ञानीकी आमा चाहिँ आज हाम्रोबाट रोटा पकाउन आउँदै हुनुहुन्छ होइन। ल त म जान्छु होइन ग्वाला। अनि के कस्तो हुन्छ साँझ आएर चाहिँ म एउटा रोटी पक्कै पनि खान्छु। ल